7 ठाउँमा बोलेका कुरा टाकटुक टाकटुक पारेर जोडियो भनेर भन्नुभएको छ। यदि त्यस्तो हो भने कहाँ कहाँ बोलेको हो, के के हो त्यो पनि आउनु पर्यो। यो सरकार नेकपाले हजारौँ हेक्टर जमिन, सरकारी जमिन, सार्वजनिक जमिन जो व्यक्तिको नाममा लगाइएको छ, मान्छे पदले होइन, उसको कर्मले, उसले जनता र देशप्रति गरेको योगदानले महान हुन्छ। नेकपा भने चाहिँ कस्तो रहेछ भने यस्तो सफेद सेतो कपडा जहाँ टाढैबाट तपाईँले केही मिटर टाढैबाट तपाईँले टटकारो कालो दाग देख्नुहुन्छ। नेपाली काङ्ग्रेसहरूको जिउमा भैँसी हिँड्यो भने पनि ए होइन रहेछ, भैँसी हिँडेकै होइन भनेर भनिदिन्छन्। यो देशमा स्थिर सरकार नचलोस् भनेर 33 कोटी देवता भाग्ने, धुप हाल्ने, भजन कीर्तन गर्ने, आरती उतार्नेहरूको कुनै कमी छैन।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु विभिन्न मिडियाहरूमा। आज हामीले यस्तो व्यक्तिसँग भलाकुसारी गर्ने तर्खर गरिरहेका छौँ। अहिलेको जल्दो बल्दो विषय जुन सञ्चार मन्त्रीको अडियो बाहिर आइसकेपछि उहाँले राजीनामा पनि दिनुभएको छ। विभिन्न मिडियाहरूको विभिन्न प्रतिक्रियाहरू छन्। यही प्रतिक्रिया लिनको लागि प्रखर वक्ता पुण्य गौतम हामी माझ हुनुहुन्छ। उहाँसँग केही भलाकुसारी गर्ने जमर्को गर्दैछौँ। सुरुमा स्वागत गरौँ उहाँलाई। स्वागत छ पुण्यजी।
हजुर, धन्यवाद, नमस्कार।
यो अहिलेको यो सञ्चार मन्त्रीको जुन अडियो बाहिर आइसकेपछि मिडियामा विभिन्न चर्चा परिचर्चा भइरहेको छ नि, यसको विषयमा केही बताइदिनुहोस् न।
हजुर, स्वाभाविक हो। अब यति ठुलो मिडिया पब्लिसिटी हो, यत्रो ठुलो स्क्यान्डल हो र आँधी तुफानपछि त्यसको विषयमा चर्चा गर्नुलाई म अस्वाभाविक भन्दिनँ। खास गरी सञ्चार मन्त्रालय नै नेतृत्व गरिरहेको सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाजीको एउटा अडियो टेप बाहिर आयो र त्यसले एउटा सनसनीपूर्ण तहल्का मचाइदियो, देश विदेशमा एउटा बहसको विषय बन्यो। फेरि अब यो क्याबिनेटमा सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वास गरेको भनिएका गोकुल बास्कोटाजी जो आफै पत्रकारिता ब्याकग्राउन्डको एउटा उत्पादन हुनुहुन्थ्यो र उहाँको विषयमा 70 करोडवाला भनेर जुन अडियो टेप आएको छ र त्यसले जुन ढङ्गको तहल्का मचाएको छ, अब यसलाई हामीले अन्यथा लिनु हुँदैन। यस्तो वास्तवमै दुर्भाग्यपूर्ण घटना घट्यो र यसमा खेद व्यक्त गर्नुपर्छ। र मलाई लाग्छ गोकुल बास्कोटाजीले पनि आफ्नो कमजोरी भएको यदि स्वीकार गर्नुहुन्छ भने उहाँले भनिसक्नु भएको छ, यदि मैले कमजोरी गरेको ठहर हुन्छ भने म सजाय भोग्न तयार छु भनेर उहाँले स्पष्ट रूपमा भनिसक्नु भएको छ। र म भन्छु गल्ती भयो भने ढाकछोप गर्ने होइन, त्यसलाई थुन्सेमा जति बिरालो छोपे पनि म्याउ गर्छ भने जस्तै त्यसलाई जति ढाकछोप गरे पनि त्यो त्यति बवन्डर हुन्छ, त्यति सक्रिय ज्वालामुखी विस्फोट हुनसक्छ। त्यसकारणले गर्दाखेरि ती कुराहरूमा बरु जनताको बिचमा जाने, कमजोरी हो भन्ने महसुस गर्ने, अहम मम भन्ने आत्मआलोचना गर्ने त्यो प्रक्रियामा जानुपर्छ।
यस्तो छ नि, अहिलेको यो जुन अडियो बाहिर आइसकेको छ, यो अडियोको विषयले उहाँले नै बोलेका शब्दहरू छन्, यसले उहाँ दोषी हुनुहुन्न र?
हजुर, होइन, अब उहाँले एक ठाउँमा चाहिँ 7 ठाउँमा बोलेका कुरा टाकटुक टाकटुक पारेर जोडियो भनेर भन्नुभएको छ। यदि त्यस्तो हो भने कहाँ कहाँ बोलेको हो, के के हो त्यो पनि आउनु पर्यो। जस्तो 70 भनेर उहाँले शब्द प्रयोग गर्नुभएको छ। म भन्छु 70 रुपियाँ, 70 हजार, 70 सय, 70 लाख, 70 करोड जेसुकै होस्, वास्तवमा जसले कमजोरी गरेको छ, आर्थिक अनियमितता गरेको छ अथवा गर्ने नियत राखेको छ, त्यहाँ गडबडी देखियो भनेर स्पष्ट रूपमा बुझ्नुपर्छ। अहम मम भन्नुपर्छ। रत्नाकर डाकु पनि वाल्मीकिमा त्यत्तिकै एकै रातमा रूपान्तरण भएको होइन, पहिला डाकु थिए। अनि अर्को कुरा, चाओ एनलाई पछिको लेजेन्डरी नेता मानिने चुतेय, चिनिया कम्युनिस्ट पार्टीको एक अमर नेता सेनापति चुतेय कुनै समय ठुलो रक्तपिपासु थिए, ल्यान्डलर्ड थिए, वारमङ्गर थिए, ठुलो युद्ध सरदार थिए, पछि उनी महान क्रान्तिकारी भए। मान्छेले आफूलाई रूपान्तरण गर्न सक्छ। गोकुल बास्कोटाजीले पनि आफूबाट भएको कमजोरीलाई यदि कमजोरी होइन भने खण्डन गरेको भए हुन्थ्यो, तर उहाँले बोलेकै जस्तो हामीलाई अनुभूति भयो, बोलेकै होला। यदि बोलेको कुरा प्रमाणित भइसकेपछि उहाँले आत्मालोचना गर्नुहुन्न, ढिटपन देखाउनुहुन्छ भने त यसमा भन्नु केही छैन, किनभने खिर्राको बोटमा जाइफल फल्दैन। र अर्को कुरो, म कवि शिरोमणि लेखनाथ पौडेलको एउटा कवितांश यहाँहरूलाई नीति श्लोक सुनाउन चाहन्छु। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कत्तिको गडगडाउँछ। अनि त्यसपछि एकदम विनम्र मान्छेको विषयमा उहाँले भन्नुभएको छ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। झुक्नुपर्छ, विनयशील हुनुपर्छ, त्यो कुर्सीमा पुगिसकेपछि पदलाई डिजर्भ गर्नुपर्छ मान्छे। अब मलाई लाग्छ अब आउने सञ्चार मन्त्रीको इमेज यस्तो होस् कि ऊ विनयशील होस्। हुन त यहाँ विनय नामका अनेक एकदमै जन्ड टाइपका पात्र पनि छन्, अनि ऊ अत्यन्त आत्मीय पनि होस्, हार्दिक पनि होस्, सत्य बोलोस्, प्रिय बोलोस्, निस्वार्थ होस्, निष्कपट होस्, निष्कलङ्क होस्, बेदाग होस्, भ्रष्टाचार रहित होस्। हामीले यो कल्पना गर्ने हो। सम्माननीय प्रधानमन्त्रीज्यूले समृद्ध नेपाल सुखी जनताको एउटा मान्यतालाई अगाडि बढाइरहनु भएको छ। त्यसलाई मनसा वाचा कर्मणा साथ दिनको निम्ति हरेक मन्त्रीले अहम मम भन्दै निश्चयवादी चिन्तनको आधारमा फ्रेडरिक नित्सेले भने जस्तो म बिना पृथ्वी घुम्दैन भन्ने अहङ्कारले ग्रसित भएर होइन, विनम्रताका साथ जनताको बिचमा गएर जनताको सेवा गर्नुपर्छ।
यो केही समय अगाडि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको खण्डन गर्नु पर्दाखेरि गोकुल बास्कोटातिर फर्क्यो भने गोकुल बास्कोटाले त्यसको खण्डन गरिदिन्छन्, ऊ स्वच्छ छन् भनेर चाहिँ भन्नुभएको थियो। अहिले उहाँको अडियो क्लिप आइसकेपछि सरकारमा पनि केही सरकार ढलमलिएको हो जस्तो लाग्छ।
हेर्नुहोस्, रूपचन्द विष्ट भन्ने एकजना दार्शनिक कोटिको नेता हुनुहुन्थ्यो। राजनीतिमा त उहाँ लगभग असफल हुनुभयो। उहाँले एकताका भन्नुहुन्थ्यो, उहाँ भात खाने सबैलाई भातै भन्नुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो, हेर भाते हो, मेरो प्रशंसा नगर्नु, मलाई लेनिन नबनाउनु। जीवित मान्छे भनेको इतिहासको इजलासमा उभिएको त्यो अभियुक्त हो जसको फैसला आर्यघाटमा हुन्छ भनेर भन्नुभएको थियो। त्यसकारण तपाईँलाई मैले राम्रो देख्दा, तपाईँ असल हुँदा मैले असलै भन्नुपर्छ। जुन दिन तपाईँको नैतिक पतन भयो, चरित्र भ्रष्ट भयो, त्यो दिन मैले तपाईँलाई असल, वाह क्या बात, दुधले नुहाएको एकदम 24 क्यारेटको हिरामा हिरा, कोहिनूर हिरा जस्तो हुनुहुन्छ, स्फटिक हुनुहुन्छ भनेर भनी भने म आफै पजल हुन्छु, फजल हुन्छु। त्यस कारणले गर्दाखेरि गोकुल बास्कोटाजीले जुन बेलासम्म आफूलाई सम्माननीय प्रधानमन्त्रीको स्पिरिटमा हिँडाउनु भयो, त्यस बेलासम्म उहाँलाई हामीले तित्राको मुखै बैरी भने जस्तो उहाँ अलि तितो बोल्नुहुन्थ्यो। हुन त उहाँले आफूलाई हाडे ओखरसँग तुलना गर्नुहुन्थ्यो, बाहिर अति कडा भित्र नरम। तर मलाई जहाँसम्म लाग्छ उहाँको अडियो टेप आइसकेपछि जब उहाँले मैले बोलेको होइन भन्ने प्रमाणित गर्न सक्नुभएको छैन, लगभग घुमाउरो पाराले स्वीकार गर्नुभएको छ भने सबभन्दा गतिलो कुरा के हुन्छ भने अहम मम भन्ने कमजोरीप्रति प्रायश्चित गर्ने। जिनज्याक रुसोको कन्फेसन्स तपाईँले स्पष्ट रूपमा अध्ययन गर्नुभएको छ। जिनज्याक रुसोले आफूले चोरेको, फट्याइ गरेको, ढाँटेको, लुटेको जम्मै कुरा स्वीकार गरेका छन्, आफ्ना महानता पनि।
यो अडियोमा यो अश्लील शब्दहरू पनि आफ्ना कर्मचारीहरूलाई भनिएको छ।
हजुर हजुर,
यसको विषयमा एउटा सम्मानीय उहाँकै अडियो हो भनी उहाँलाई अब कस्तो किसिमको कारबाही हुन्छ?
अब उहाँको अडियो भनेर प्रमाणित भइसकेपछि त्यसको सत्यापन पुष्टि होस् चाँडोभन्दा चाँडो।
हजुर,
उहाँको अडियो भनेर घुमाउरो पाराले उहाँले नै स्वीकार गरिसकेपछि जुन ढङ्गको शब्द प्रयोग गरिएको छ त्यो आपत्तिजनक छ, त्यस्तो प्रयोग गर्नु हुँदैन। हर कसैको सम्मानलाई ख्याल गर्नुपर्छ। मामुवाला अमत्कारी गाली कसैले पनि कसैलाई दिनु हुँदैन, सभ्य शिष्ट भाषा प्रयोग गर्नुपर्छ। त्यही त म भन्दैछु, पदीय धरहरामा चढिसकेपछि सबैले अरूलाई बामपुड्के देख्छन्, सेरोफेरो सबै मेरो भन्ने सोध्छन्। जब त्यो महत्त्वाकांक्षाको धरहरा ढल्छ नि, हाडखोड भेटिन मुस्किल पर्छ। त्यस कारणले गर्दाखेरि यो पृथ्वी रूपी घरमा भिसा पासपोर्ट लिएर आएका हरेक मान्छेले आफ्नो दायित्व बुझ्नुपर्छ। कोही पनि अलेक्जेन्डर the great पल्टिनु हुँदैन। म गोकुलजी मेरो पुरानो चिनजानको व्यक्ति हुनुहुन्छ, दृष्टि साप्ताहिकको पत्रकार हुँदा घन्टौँ हामी चिया खान्थ्यौँ, बदाम खान्थ्यौँ। त्यो एउटै लेदर ज्याकेट लाएर उहाँले कैयौँ हिउँदहरू काट्नुभयो, कैयौँ जाडो छेल्नुभयो। हामी त्यतिखेर ठट्टा मजाक पनि गर्थ्यौँ। अनि त्यसपछि मलाई ती दिनहरू नस्टाल्जिक ढङ्गले याद आएको छ। र उहाँ दृष्टिमा सहसम्पादक हुनुहुन्थ्यो, मामुली तलबमा काम गर्नुहुन्थ्यो, एउटा श्रमजीवी पत्रकार हुनुहुन्थ्यो र तरक्की गर्दै उहाँ सञ्चार मन्त्रीको एउटा पावरफुल कुर्सीमा पनि पुग्नुभयो। कुर्सीमा त पुग्नुभयो, त्यसलाई डिजर्भ गर्न सक्नुभयो कि भएन त्यसको विषयमा इन्टरप्रिटेसन गर्न सकिन्छ। र मलाई आज पनि के लाग्छ भने ती दिनहरू मैले झलझली सम्झिएको छु। म पनि आर्टिकल लेख्थेँ र मान्छे पदले होइन, उसको कर्मले, उसले जनता र देशप्रति गरेको योगदानले महान हुन्छ। पदले महान हुने भइदिया भए त सर सबैभन्दा ठुलो भनेको पृथ्वीको चङ्गेज खाँ हुन्थ्यो। तैमरलुङ भन्ने 1.5 करोड मान्छे मारेर रगतको होली खेलेको शासकलाई आज पृथ्वीले पूजा गर्थ्यो होला, त्यो होइन नि। गौतम बुद्ध जो कुनै पदमा थिएनन्, राज सिंहासन छोडेर वैराग्य धारण गरेर जनताको निम्ति, समस्त प्राणी जगतको निम्ति, मानव सेवाको निम्ति हिँडेका गौतम बुद्धलाई आज विश्वले वाह वाह भनेको छ। यदि उहाँ शाक्य मुनिकै दरबारमा बसेर राजा रजौटा भएको भए आज दुनियाँले सम्झिँदैन थियो।
पुण्यजी, अर्को प्रश्न मैले तपाईँलाई फेरि भन्न चाहेँ कि यो महराको डेटिङ, बास्कोटाको सेटिङ र विष्णु पौडेलको प्लटिङ भन्ने सामान्य मिडियाहरूमा सुन्न पाइन्छ, यसको विषयमा केही भन्नुहुन्छ?
अब कवि हृदयका अलि रिदम मिलाउन जान्ने गीतकार टाइपका कतिपय मान्छेहरूले बडो छन्द मिलाएर यस्ता कुराहरू बेला बेलामा तुक्काबन्दी गर्दै फेसबुकमा स्ट्याटस पोस्टिएका हुन्छन्। त्यस विषयमा मैले धेरै खुनखुत्रो नगरौँ। अब महराजीको डेटिङ, अब डेटिङ भन्नुभयो रोशनीजीले, वास्तवमा रोशनीजी र उहाँको सम्बन्ध अपवित्र थियो, बलात्कारकै तहमा थियो भनेर हङ्गामा मचाइयो। एउटा लामो टुप्पी पाल्ने गगन थापाको निम्ति भजमने मिडिया जस्तै मिडिया चलाउने एकजना महानुभावले स्ट्रिङ अपरेसन गरी भनेर ठुलै बवाल मचाउनु भयो र पछि अदालतले प्रमाण नपुग्ने यो बलात्कार होइन, त्यसकारण उहाँलाई फजुल आरोप लगाइयो भनेर उहाँलाई रिहा पनि गरिएको छ। कुछ कुछ थियो कि थिएन भन्ने कुरा उहाँहरू दुईजनाले जान्ने कुरा हो। जहाँसम्म प्लटिङको कुरा छ, प्लटिङको लागि त यहाँ ठुला ठुला भूमाफियाहरूको कुनै कमी छैन। यो सरकार नेकपाले हजारौँ हेक्टर जमिन, सरकारी जमिन, सार्वजनिक जमिन जो व्यक्तिको नाममा लगाइएको छ त्यसलाई राष्ट्रियकरण गर्ने कोसिस गर्यो, त्यसको विषयमा राष्ट्रियकरण गरियो, त्यसको विषयमा यहाँ कतै चर्चा छैन। अब भुलवश आफ्नो छोराले, उहाँको छोराले त्यतिखेर केही आना जग्गा किनेको हुनुहुँदो रहेछ र त्यो जग्गा राज्यलाई फिर्ता गरिसकिएको छ। त्यस विषयमा सम्बन्धित सरकारवाला व्यक्तिले एक हिसाबले कन्फेसन्स गरेको स्थिति छ। जहाँसम्म तपाईँले सेटिङको कुरा गर्नुभयो, गोकुल बास्कोटाजीको अडियो आएको छ, अब अडियोको आवाजले त्यस्तै आवाज दिन्छ। र म यति कुरा भन्छु कि हर कसैले गल्ती गर्न सक्छ, मान्छे हो, कुनै स्फटिक कहिल्यै गल्ती नगर्ने त्यस खालको देवाधिदेव त होइन। त्यस कारणले गर्दाखेरि गल्ती गरे पनि मान्छे आत्मालोचित हुनुपर्छ, सच्याउनुपर्छ, रूपान्तरण गर्दै अगाडि बढ्नुपर्छ।
होइन, यस्तो नेकपाको अहिले दुई तिहाईको सरकार छ र नेकपाका मान्छेहरू नै यस्ता केसहरूमा, काण्डहरूमा मुछिरहेको छ, यसमा के छ तपाईँको भनाइ?
दुई तिहाई होइन, झन्डै झन्डै दुई तिहाईको सरकार हो। अब नेकपाका मात्रै होइन, नेकपा भने चाहिँ कस्तो रहेछ भने यस्तो सफेद सेतो कपडा जहाँ टाढैबाट तपाईँले केही मिटर टाढैबाट तपाईँले टटकारो कालो दाग देख्नुहुन्छ। अब नेपाली काङ्ग्रेस कालो कपडा हो, तपाईँले कालो दाग ज्यान गए देख्नुहुन्न, टेलिस्कोपै लगाउनुपर्छ। अनि केही मान्छेहरू छन् जसले नेकपाको जिउमा हिँडेको जुम्रा पनि टेलिस्कोप माइक्रोस्कोप लगाएर हिँड्छ, हेर्छन्। अनि अरू पार्टी कुण्डले मण्डलले नेपाली काङ्ग्रेसहरूको जिउमा भैँसी हिँड्यो भने पनि ए होइन रहेछ, भैँसी हिँडेकै होइन भनेर भनिदिन्छन्। यस्तो खालको प्रवृत्ति पनि छ। तर अर्को कुरा म तपाईँलाई भन्छु, बालकृष्ण खाँड म नामै भनिदिन्छु, जसले न्यायाधीश तेजबहादुर केसीको घरगोठै उठाएर सम्पत्ति कब्जा गरेर परिवारै कब्जा गरे, नेपाली काङ्ग्रेसमा उनी सम्मानित छन्। उनी एकदमै जगर सेठ भएर अगाडि बढिरहेका छन्, त्यहाँ कारवाहीको कुनै फन्दा चलाउँदैन। विजय गच्छेदार जसलाई भ्रष्टाचार शिरोमणि भनिन्छ, नेपालको इतिहासमा सबैभन्दा ठुलो भ्रष्टमध्ये एक भनेर जनताले, जनता जनार्दनले मानेका छन्। नेपाली काङ्ग्रेस सडक आन्दोलन गर्छु भन्छ गच्छेदारलाई जोगाउनको निम्ति, अनि त्यसपछि सदनमा टेबल कुर्सी भाँच्न पनि उनीहरू तयार छन् बाहुबलीहरू। अनि मोहम्मद अफ्ताब आलम जसले 13-14 जना नागरिकलाई, 13-14 जना मान्छेलाई जिउँदै इट्टाभट्टीमा जलाएका छन्, उसलाई जोगाउनको निम्ति पनि नेपाली काङ्ग्रेस कन्दनी कसेर 12 हातको पटुका कसेर राख्छ। नेकपा त्यस्तो होइन। तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, चरित्रको बात लाग्न साथ कृष्णबहादुर महराजीले पदबाट हात धुनु पर्यो। राज्यको पाँचौँ प्रोटोकलमा हुनुहुन्थ्यो उहाँ, राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री अनि त्यसपछि प्रधान न्यायाधीशपछि पाँचौँ सम्माननीय पदमा भएको व्यक्तिले पनि विदिन 1 आवर राजीनामा दिनु पर्यो। कैयौँ मन्त्रीहरू हाई मोरल भएको अनि त्यो शेरबहादुर तामाङले समेत राजीनामा दिनु पर्यो भने नेकपा यस्ता कुरामा सम्झौता गर्दैन। Zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति लिएर अगाडि बढिरहेको छ, बढ्नुपर्छ र यसमा सम्झौता हुन सक्दैन। नैतिक मूल्य, मान्यता, सिद्धान्त, विचार, रणनीति, कार्यनीति, देशभक्ति आदि इत्यादि भनेको नेकपाको लागि अहम महत्त्वको विषय हो। चाहे जोसुकै होस्, चाहे दायाँको होस्, चाहे बायाँको होस्, चाहे ठ्याक्कै काखपल्टामै लाड प्यार दिएर हुर्काइएको कुनै आफ्नो प्रिय पात्र किन नहोस्, चाहे जोसुकै होस्, यदि कमजोरी गरेको छ, गल्ती गरेको छ भने नेकपाले सात खत माफ दिँदैन, जस्तो कि नेपाली काङ्ग्रेस र अरू मण्डलीहरूले दिन्छन्। यहाँ त्यो गुन्जाइस छैन, नेकपा अगाडि बढ्छ।
यहाँ अहिले मिडियामा तत्कालै आइरहेको छ कि अब यति यति केसहरू आइरहेको छ, त्यस कारणले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुपर्छ एउटा इज्जतको हिसाबले भन्ने कुराहरू आएको छ नि, यसमा के छ तपाईँको?
अब हेर्नुहोस्, यो देशमा स्थिर सरकार नचलोस् भनेर 33 कोटी देवता भाग्ने, धूप हाल्ने, भजन कीर्तन गर्ने, आरती उतार्नेहरूको कुनै कमी छैन। यो देशमा अस्थिरता होस्, भाँडभैलो होस्, विकास नहोस्, समृद्धि नहोस्, मेगा प्रोजेक्टहरू अगाडि नबढुन्, सुशासन नहोस् भनेर धूप हालेर भगीरथ प्रयत्न गर्ने मान्छेहरूको कमी छैन। त्यस्ता फटिचर फटाहरू, त्यस्ता षड्यन्त्रकारीहरू, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको खेलोमेलोको विषयमा तपाईँहरू पनि सावधान हुनुपर्छ। मलाई जहाँसम्म लाग्छ प्रधानमन्त्रीज्यूले एउटा सङ्कल्प लिनुभएको छ, सम्माननीय प्रधानमन्त्रीज्यूले समृद्ध नेपाल सुखी जनताको, र उहाँले तदनुरूपको हो, कमी कमजोरी कसमा हुँदैन, लेनिनमा पनि थियो होला, हामीमा पनि छ, हर कसैमा छ, तर कमजोरी सच्याएर सुशासनको दिशामा अनि विकासको दिशामा अगाडि बढ्ने कार्यभार यो सरकारले लिएको हुनाले मैले तपाईँलाई यति कुरा स्पष्ट भन्छु, जनताले पनि झन्डै 2/3 मत दिएका छन् र संसदीय प्रणाली अन्तर्गत यो सरकार बनेको छ। र मैले तपाईँलाई यति कुरा भनौँ, समाजवाद र लोकतन्त्रप्रति मनसा वाचा कर्मणा प्रतिबद्ध, गरिब जनताहरूप्रति प्रतिबद्ध, देश विकास गर्छु भनेर सङ्कल्प र अठोट लिँदै अर्जुन दृष्टि राखेर अगाडि बढिरहेको यो सरकार, सम्माननीय प्रधानमन्त्रीज्यूले के कारणले राजीनामा दिनुपर्ने, कारण चाहियो। अर्को कुरा के छ भने उहाँले त विकृति विसङ्गति भ्रष्टाचार देख्न साथ then and there immediately action लिनुभएको छ नि, जस्तो एकदम उहाँकै धर्मपुत्र जस्तो, मानसपुत्र जस्तो गोकुल बास्कोटाजीलाई त्यसरी व्यवहार गर्थे मान्छेले, तर उहाँले गोकुलजीलाई पनि राजीनामा दिनुहोस् है भनेर तत्काल आदेश दिनुभयो नि त।
निलम्बितै गर्नुपर्ने थियो कि राजीनामा दिने कुरामा यसमा के छ?
होइन, राजीनामा दिनु नै काफी हो, किनभने निलम्बन भनेको पनि त्यही राजीनामामा टुङ्गिने हो।
निलम्बित भनिसकेपछि राजीनामा भनेको स्वतः रूपमा आफूले दिन सकिन्छ, मैले अब राजीनामा दिन्छु नैतिकताको हिसाबले भन्ने हुन्छ।
होइन,
सरकारले प्रधानमन्त्रीले नै निलम्बित गरिसकेपछि त्यो एउटा चाहिँ सजाय पनि हो नि।
यस्तो हो, भ्रष्टाचारको बात लगाइसकेपछि होइन, रियो तारो के अरे ली म्युङ बाकदेखि कोरियाको पूर्व राष्ट्रपति रोमो ह्युनले पनि राजीनामा दिएका छन्। भ्रष्टाचारको बात लाग्यो भने पनि प्रमाणित के हुन्छ बेग्लै कुरा हो, त्यसलाई छानबिन गर्ने अर्को निकाय छ। त्यो बात लाग्न साथ राजीनामा दिनुपर्छ भन्नु चाहिँ त्यो नैतिकताको कुरा हो।
गोकुल बास्कोटालाई नेकपाका अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डले कारबाही हुन्छ, उहाँ दोषी भए कारबाही जस्तो किसिमको पनि कारबाही हुन्छ, उहाँलाई चाहिँ एउटा सम्मानीय रूपले पनि हुँदैन भन्ने आज मिडियाहरूमा आएको छ। कस्तो कारबाही होला?
हजुर, गोकुल बास्कोटाजीको विषयमा जुन ढङ्गले पार्टीका आधिकारिक नेताहरूले, जिम्मेवार नेताहरूले, श्रद्धेय अध्यक्ष कमरेडले जे भन्नुभएको छ त्यसलाई आधिकारिक भोइस मानौँ र तदनुरूप व्यवहार होला भन्ने विश्वासी हौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, श्रद्धेय अध्यक्ष कमरेड, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू माधव कुमार नेपालदेखि झलनाथ खनालसम्म, अहिले सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू श्रद्धेय अध्यक्ष पनि हुनुहुन्छ, वा श्रद्धेय अध्यक्ष प्रचण्डले पनि एक ढङ्गको सङ्कल्प लिनुभएको छ र त्यो सङ्कल्प पुरा गर्नको निम्ति कम्युनिस्ट पार्टीका हर नेता कार्यकर्ता तत्पर हुनुपर्छ।